हेलो, अब हामी चाहिँ बिहानको चाहिँ सकेर अब इभिनिङ वाक पनि जाँदैछ। आज चाहिँ दिदीहरू आउनु भएको छ वाकिङ जानलाई, त्यही भएर चाहिँ दिदीहरूसँग, सालोहरू दिदीहरूसँग यता देखाइदियो त, यता यता अन्त दिदीहरूसँग वाकिङ जाँदैछ इभिनिङ वाक। ओ साउनी, बाई बाई।
साउनी पसलमा ल अब जाँदैछौँ हामी ब्लग लिएर। जाउँ दादा।
आज नयाँ मान्छे फर्स्ट टाइम वाकिङ हिँड्दैछन् है। अब हेरौँ कति दिनसम्म हिँड्दो रहेछ हेरौँ। थकाइ लाग्यो यार, थकाइ मारिरहेको छ हेर्नु ल। ए अलि यता यता आउँदा पहिलोचोटि आउनेलाई चाहिँ सोध्नु पऱ्यो नि, कस्तो भइरहेछ?
मलाई धेरै रमाइलो लागिरहेछ। थकाइ चाहिँ अलिअलि लागेको छ।
रमाइलो नै लागिरहेछ नि।
रमाइलो पनि लागिरहेछ।
अब भोलिबाट आउनुहुन्छ नि होइन?
रेगुलर आउने कोसिस गरेको।
ल ठिक छ। अब यता त अब उहाँको त अब पिएचडी हो, उहाँलाई ए अर्को बाँदर हेर्न कता फर्क्यो?
पिएचडी अरे।
यता हेर, यस्तो यस्तो गर्छ के?
के है, त्यहाँ फुट्दै गयो भने त गइहाल्यो।
ऊ त सिम देखाइदियो नि, सिम पेड यस्तो बबाल छ। यो त रिजन खालि यस्तो यस्तो उल्टो उल्टो गर्छ क्या।
त्यो माथि हाइकिङ गएको रहेछ।
बेला पनि हिँडेको थियो नि। सेकेन्डै बसिहाल्यो सगतामा। अनि मैले भने बिहान एक मिनटै बस्ने तपाईँ भनेको त भुँडी देखेपछि त चुरुक्क उठेर उही हिँडिरहेको थियो। ल।
आज ग्रुपमा दुईजना फुपू एड, चेटी फुपू र माइली फुपू। अब हामी त रेगुलर कस्टमर होइन त दादा? हामी त रेगुलर कस्टमर हो। हामी नहिँडी त वाकिङ नै हुँदैन। कति भयो टाइम अहिले? 5 बज्यो। ठिक छ अहिले नि, चाँडै फर्किने हो नि त। बेलुका तरकारी सरकारी हेर्नु पऱ्यो यसो। हामी चाहिँ यो गेटबाट स्ट्रेट अगाडि लगाएर त्यही मन्दिरमै हो हाम्रो डेस्टिनेसन चाहिँ। हेरौँ बाटोमा के कस्तो हुन्छ, हजुरहरूलाई देखाउँदै जान्छु म। भिडियोमै रहिरहनु होला है त गाइज।
थकाइ लाग्यो यार। यसो हिँडेर आएको, हिँड्नै सकेन, बिस्तारै बस्दै बस्दै बस्दै। इन्टरभ्यू लिँदा बाबु एकचोटि।
अगाडि भन्नु।
फर्स्ट टाइम भयो भएर चाहिँ यस्तो भइरहेछ गाह्रो भनेर।
केही भएको छ? ए, जोस जोस आहा जोस पुरै।
जोस आएको।
हामी चाहिँ अब ठ्याक्कै महाकाल मन्दिरको फेदतिर आइपुगिसक्यौँ।
यो चाहिँ जामाचोक जानको लागि ट्रेनिङ गर्दैछु भनौँ न। हेलो, तिमीहरू हेलो गर त। बा दुइटा त फेरि राइडर जस्तो देखिरहेको त्यहाँ। हँ, तिमीहरू बेस्ट फ्रेन्ड हो? बा तिमीहरू कहाँ आएको रे आज रिजन? तिमी कतिखेर आयो? तिमी रिजन कतिखेर?
म?
अँ। थाहा हुँदैन। अनि किन अहिले किन रेस्ट गरिरहेको त? पुरा पसिना आएर। उता फर्क त। बा हाम्रो यहाँ यता चाहिँ फुटबल, यता चाहिँ अब यहाँ चाहिँ अनेक गेमहरू भइरहेको हुन्छ। ल्याउ त ल्याउ एकचोटि समात त, यो समात त। ए यहाँ ल्याउ त, समात। तपाईँ जहिले खेल्ने मान्छे एकछिन हेर्नु।
खतरा होला जस्तो छ है गेम। मैले अब
कल्पना दिदी डेन्जर हुनुहुन्छ रे।
के हो र? म चाहिँ कहिले काहीँ हो होइन।
त्यो लोगो त अलि
त्यही त भन्दैछु, नो आइडिया। तपाईँ सर्ट हान्नु कि बिस्तारै हान्नु भन्नु पहिला?
डाउन हान्नु नि चढ।
सर्ट हान्ने हुन्छ?
हो त्यस्तो।
रेडी?
ल। भर देबे देबे रहेछ है फेरि। भएन भएन भएन। भान्जा। अब सानोहरू के खेल्दैन, अब ठुलोहरू खेलिसक्यो, पालै आउँदैन अब।
मर्ने भयो तपाईँ, अब भेट्दैन अब सर्ट लाग्यो।
उहाँलाई देऊ त एकछिन भान्जा।
ठिक छ, एक सर्ट एक सर्ट।
एक फेरि।
मान्छे मात्र सानो, मान्छे मात्र सानो हो, हराइदिन्छ क्या हो बाबुले दिदीलाई। सर्ट त डेन्जर छ होइन, बिस्तार गर त्यो। हो है, खेल्दैन यो पनि म जस्तै हो। औँसी बुढा, अब मेरो त छोरा हो, मैले खेलायो भने खेल्ने त नि, खै कहाँबाट खेल्ने?
तपाईँ छोरा?
अँ, डेन्जर छ नि त। अर्को लाउरे फेरि, आमामा लाउरेहरू त कस्तो ह्यान्डसम देखा त। अलि उता चाहिँ ल ल ल ल, कस्तो डेन्जर देखाएर नि। कमन कमन, ए ए ए, कमन। मर्निङ है मर्निङ। यसो आज यसो टुसाल चौरको के बाजी हो कि गेम के हो? ल अब हामी चाहिँ यहाँ टुसाल चौरमा छ। आजको चाहिँ भ्लग टुसाल चौरको प्लस इभिनिङ वाकको छ, दुइटा मिसाएर हाल्ने छु। सो सबैजनाले हेरिदिनु होला है त। टुसाल चौरमा आइसकेको छु म। यता चाहिँ फुटबल ग्राउन्ड, केटाहरू भिड्दैछन्। टुसाल चौरको भ्लग यो चाहिँ है। टुसाल चौर यहाँ फुटबल ग्राउन्डमा छु म बिहानै बिहान। हाम्रो यहाँ दाइ प्रहार गर्दैछन्। विनोद दाइ, गुड मर्निङ। हेलो। यसो आज अन्त सबैको भयो, आफ्नै गाउँको चाहिँ किन नगर्ने भनेर आफ्नै चौरको। हेलो, होइन आफ्नो एरियाको नि गर्नु पऱ्यो नि त। एभ्री डे होइन त? Every day. ल गुड।
स्वास्थ्य रहनको लागि खेल जीवन भन्ने
जरुरत छ होइन?
ब्याडमिन्टन खेल्दै टुसाल चौरमा। भेटेन मामाले।
ओके, हजुरहरूले हेरिसक्नु भयो होला यो आजको भ्लग है। सो यो भ्लग चाहिँ मिक्स म्याक्स भ्लग छ। सो हेरिदिनु होला सबैजनाले, मर्निङ वाक भ्लग नै भन्छु यसलाई। सो सबैजना हेरेर साथ दिनु होला है त। See you in next vlog. Bye bye, have a great day.